पसिना आएको थियो।
ए, राजतन्त्रको अन्त्य हुने बेला 62-63 को आन्दोलन हुँदै गर्दा पनि भीमसेनलाई पसिना आएको थियो।
हो हो, त्यो बेलाको आसपास त्यो बेला पनि आएको थियो। तर जब जब अनिष्ट हुन्छ नि देशमा, त्यो बेला भीमसेनलाई पसिना आएको हुन्छ। त्यहाँ गएर प्रमुखले गएर, यहाँको राष्ट्र प्रमुखले गएर क्षमा पूजा गरेर चाहिँ त्यहाँको त्यो कपासले त्यहाँको जुन पसिना आएको हुन्छ त्यो पुछेर ल्याउने चलन छ। तर यहाँ त भएन।
तर जुन त्यो भीमसेनलाई पसिना आउँछ त्यो पसिना चाहिँ कपासले पुछेर चाँदीको बट्टामा प्याक गरेर त्यो चाहिँ राष्ट्र प्रमुखमा पठाइन्छ भनेर चाहिँ बाहिर मिडियामा आइसकेको छ होइन।
हो,
त्यसको कसरी पूजा गरिन्थ्यो तपाईँलाई केही याद छ पहिला?
त्यसको त अब मलाई चाहिँ त्यो बेला धेरै अगाडि हो, बस नै चाहिँ तपाईँको उल्टो सवारी साधन, केही सवारीहरू चाहिँ उल्टो यहाँबाट लगेर अनि पूजा गर्ने त्यस्तो चलन छ।
उल्टो कुदाएर, त्यसको मतलब ब्याग सारेर।
हो, उल्टो कुदाएर हो। त्यो बेला बस लगेको थियो। योभन्दा अगाडितिर पनि तपाईँको पसिना आउने बेला कसैले ट्याक्सी लैजान्छन्, कसैले चाहिँ तपाईँको ट्रकहरू, त्यो विभिन्न सवारी साधनहरू त्यसरी लगेर एउटा क्षमा पूजा गर्ने चलन छ। तर गलत जे भइरहेछ गलत भइरहेछ। देशमा यो चाहिँ धेरै ठुलो सङ्कट आउँदैछ होइन। त्यो दोलखा भीमसेनको जुन पसिना आइरहेको छ, हिजो पनि आइसक्यो पसिना, फेरि पसिना आइसक्यो।
ए, फेरि पसिना आयो?
तर यो अब चाहिँ लगभग लगभग अब जनताको होइन, अब नेताकै पालो जस्तो लाग्छ मलाई चाहिँ।
जनता त परिसके, हिजो 18 जनाले ज्यान गुमाउनु पर्यो।
हो, जनता त परिसके, तर त्यो एउटा गलत भयो। उहाँहरूप्रति एउटा भावपूर्ण श्रद्धाञ्जली चाहिँ दिन चाहन्छु म। त्यो नहुन पर्ने घटना भयो होइन। अब यसमा
तर्फ सङ्केत गर्नुभयो, उहाँले गएर क्षमा पूजा गरेपछि मात्रै शान्त हुन्छ भनेर भन्नुभएको छ।
हजुर
अब के होला त, राजाले पूजा गर्न तयार होला नि त?
तयार हुन पऱ्यो नि पूजा गर्न त। उहाँ पनि हिन्दू नै होइन र? राजाले किन गर्न मिल्दैन र पूजा?
तर ज्योतिषीहरूले सुझाइसके राजाले नै गर्नुपर्छ।
हो, राजाले नै गर्नुपर्छ भने राजा जान पर्यो होइन भने दोलखा भीमसेन यत्तिकै रोकिँदैन। के के हुन्छ हुन्छ थाहा हुँदैन क्या। त्यही भएर क्षमा पूजा जति सक्दो छिटो क्षमा पूजा गरौँ होइन। अब कसले गर्नुपर्ने हो एउटा नियमअनुसार, एउटा ज्योतिषशास्त्र अनुसार होइन, कसले गर्नुपर्ने हो त्यो गएर जति सक्दो छिटो क्षमा पूजा गर्न चाहिँ आग्रह गर्छु म। होइन भने देशमा एउटा भगवान्को क्षमा पूजा, एउटा दोलखा भीमसेनको क्षमा पूजा नगर्दै गर्दा भोलि अरू अनिष्ट चाहिँ यी सोझा साझा जनताले सहन नपरोस् होइन। नेताहरू एक चाहिँ भ्रष्टहरू मऱ्यो भने त ठिकै छ, तर यी सोझा गरिब जनताहरूलाई त के थाहा छ र?
नेता पनि नमरुन्, हाम्रै देशका जनता हुन्।
मर्न पर्छ यिनीहरू त होइन, मर्न पर्छ क्या यिनीहरूले। गलत गर्ने मान्छे त बाँच्न हुँदैन क्या। मैले गलत गरेँ भने पनि बाँच्न हुँदैन क्या, मलाई बाँच्ने हक छैन क्या। गलत मैले गरेँ भने पनि गलत गर्नेलाई बाँच्ने हक छैन क्या।
अब अहिले सङ्केत गरेकै हुन् त।
हो, देशमा तपाईँको दुईवटा कुरा हुनसक्छ। एउटा कुरा ठुलै पदस्थ व्यक्तिहरूको यहाँ मारिन सक्छन्, मर्न सक्छन्, जे पनि हुनसक्छ एउटा कुरा। अर्को कुरा तपाईँको देशमा एउटा यो राजनीतिक उथलपुथल हुनसक्छ।
व्यवस्थित परिवर्तनसम्म हुन सक्छ।
जस्तो तपाईँको चाहिँ यहाँनिर गणतन्त्र, जुन गणतन्त्र छ अहिलेको, यो फेल भइसकेको गणतन्त्र, यो गणतन्त्र सकिएर फेरि राजतन्त्र आउन सक्छ।
अथवा अरू कुनै तन्त्र आउला।
हो, अरू कुनै तन्त्र आउन सक्छ, तर उथलपुथल हुन्छ नै क्या। तपाईँको देखियो त आज यिनीहरूको गणतन्त्रमा चाहिँ तपाईँको प्लेनमा चढेर चाहिँ 17-18 जना मर्दाखेरि आज यिनीहरूलाई आधी झन्डा झुकाउनु पर्ने। हिजो 65 जना बसमा चाहिँ त्यो त्रिशुलीमा गएर डुबेर मर्दाखेरि यिनीहरूलाई केही भयो? भएन नि त। आज यहाँ पनि छुट्यायो नि त धनी र गरिब क्या। आज बसमा चढ्ने गरिब भए, प्लेनमा चढ्ने धनी भयो नि त होइन।
हो।
बसमा चढ्नेहरू 1000को टिकटमा चढेका थिए होलान्, प्लेनमा चढ्ने 5000को टिकटमा चढे। फरक यति नै होइन। जनता बसमा चढ्ने पनि जनता हुन्, प्लेनमा चढ्ने पनि जनता हुन्। उनीहरू धनी जनता थिए, यिनीहरू गरिब के अरे बसमा चढ्ने गरिब जनता भए। आखिर मृत्यु त एउटै हो नि। उनीहरू पानीमा डुबेर मरे, यता चाहिँ तपाईँको आगो लागि भएर मरे। जनता त जनता हुन् नि त। तर किन पक्षपात भइरहेको छ एउटा धनी र गरिब बिच?
त्यत्रो 65 जना मर्दाखेरि यहाँ कुर्सी साटासाटमा व्यस्त थिए नेताहरू होइन त?
हो हो,
त्यति राम्ररी उनीहरूलाई श्रद्धाञ्जली दिन पनि भ्याएनन् नेताहरूले।
त्यही त। आज तपाईँको 18 जना, 18 त्यहाँ 54, 54बाट नि माथि कतिजना मरे त? एउटा चौबर मान्छे मऱ्यो नि त। आज यिनीहरूलाई केही पनि मतलब भएन।
अब फेरि पसिना आएको छ भनेर तपाईँले भन्नुभयो होइन, के छ त्यहाँका जनताहरूले चाहिँ के भनिरहेका छन्, त्यहाँ आसपासका जनताहरूले जो चाहिँ?
हो, एउटा देशमा ठुलै चाहिँ उथलपुथल हुँदैछ अब होइन। पटक पटक पसिना आउनु भनेको देशमा देश अब एउटा राम्रो तरिका।
हामीसँग सुरज खड्का हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
अब केही दिन अगाडि एउटा सनसनीपूर्ण न्युज बाहिरियो, दोलखा भीमसेनलाई पसिना आयो, अब देशमा के अनिष्ट हुन्छ भनेर चाहिँ
हजुर,
एक किसिमको हल्ला चलाइयो, तर त्यो हल्लाको बिचमा हिजो एयरपोर्टमा प्लेन दुर्घटना भयो, 18 जनाले ज्यान गुमाउनु पर्यो त्यो दुर्घटनाबाट।
हो हो।
तपाईँ त दोलखा भीमसेनबाट नजिकै घर भएको व्यक्ति, के छ सर किंवदन्ती कस्तो छ?
दोलखा भीमसेनको चाहिँ यस्तो छ, दोलखा भीमसेन भनेको नेपालको तपाईँको शक्तिशाली देवी देवताहरूमध्ये भगवान्हरूमध्ये चाहिँ एक मानिन्छ होइन। दोलखा भीमसेनमा जब जब पसिना आउँछ तपाईँको अनिष्ट हुन्छ नै। धेरै पहिला मैले थाहा पाउँदाखेरि पनि तपाईँको दोलखा भीमसेनमा पसिना आउँदा यहाँबाट उल्टो बस त्यहाँसम्म पुर्याएर अनि क्षमा पूजा गरिएको थियो। त्यहाँ चाहिँ जब जब पसिना आउँछ त्यो बेला चाहिँ देशमा जुन प्रमुख छन् उनले चाहिँ त्यहाँ गएर क्षमा पूजा गर्ने चलन छ। तर योचोटि भएन,
त्यसको मतलब देशको प्रमुख भनेको नेपालको कार्यकारी राष्ट्रपति राष्ट्र प्रमुख हुन्छ, राष्ट्रपतिले गएर पूजा गर्नु पर्यो।
राष्ट्रपतिले पूजा गर्नु पर्यो। तर यिनीहरू त यहाँ के भयो भने तपाईँको नेपालमा कम्युनिस्ट भन्ने, काङ्ग्रेस भन्ने, जेसुकै भन्नेहरू यिनीहरू नेपालको हिन्दू धर्मलाई नमान्ने अनि बाहिर गएर तपाईँको चाहिँ भारतमा गएर तिनका बाबुहरूको खुट्टामा शरणमा परेर गेरु वस्त्र चाहिँ पहिरिन चाहिँ यिनीहरूलाई सजिलो हुन्छ। तर नेपालमा जुन एउटा परम्परागत रूपमा जुन देवी देवतालाई मानिन्छ यिनीहरूले सामान्य रूपमा लिइरहेका छन् नि अहिले होइन। तर यिनीहरू चाहिँ होली वाइनको काण्ड मचाउने, विभिन्न चाहिँ तपाईँको हिन्दू धर्मलाई विभिन्न तपाईँको हुने नहुने कुराहरू गरेर एउटा चाहिँ नेपाली जनतालाई जुन हिन्दूवादी छन् नेपालमा यिनीहरूले चाहिँ डाइभर्ट गराउने खालका यिनीहरूले जुन यो कुकृत्य गरिरहेछन् यिनीहरूलाई एक दिन अब आउँदैछ क्या, यिनीहरूको पालो आइसक्यो। अब
यस्तो दोलखा भीमसेनकै कुरा गरौँ न अलिकति। योभन्दा अगाडि तपाईँलाई के सम्झना छ भन्नु त?
योभन्दा अगाडि तपाईँको
कति सालमा आएको थियो जस्तो लाग्छ तपाईँलाई पसिना?
राजतन्त्रको अन्त्य हुने बेला पनि दोलखा भीमसेनलाई पसिना आएको थियो।
ए, राजतन्त्रको अन्त्य हुने बेला 62-63को आन्दोलन हुँदै गर्दा पनि भीमसेनलाई पसिना आएको थियो।
हो हो, त्यो बेलाको आसपास त्यो बेला पनि आएको थियो। तर जब जब अनिष्ट हुन्छ नि देशमा त्यो बेला भीमसेनलाई पसिना आएको हुन्छ। त्यहाँ गएर प्रमुखले गएर, यहाँको राष्ट्र प्रमुखले गएर क्षमा पूजा गरेर चाहिँ त्यहाँको त्यो कपासले त्यहाँको जुन पसिना आएको हुन्छ त्यो पुछेर ल्याउने चलन छ। तर यहाँ त भएन।
तर जुन त्यो भीमसेनलाई पसिना आउँछ त्यो पसिना चाहिँ कपासले पुछेर चाँदीको बट्टामा प्याक गरेर त्यो चाहिँ राष्ट्र प्रमुखकामा पठाइन्छ भनेर चाहिँ बाहिर मिडियामा आइसकेको छ होइन।
हो,
त्यसको कसरी पूजा गरिन्थ्यो तपाईँलाई केही याद छ? पहिला
त्यसको त अब मलाई चाहिँ त्यो बेला धेरै अगाडि हो, बस नै चाहिँ तपाईँको उल्टो सवारी साधन केही सवारीहरू चाहिँ उल्टो यहाँबाट लगेर अनि पूजा गर्ने त्यस्तो चलन छ।
उल्टो कुदाएर, त्यसको मतलब ब्याग सारेर।
हो, उल्टो उल्टो कुदाएर हो। त्यो बेला बस लगेको थियो। योभन्दा अगाडितिर पनि तपाईँको पसिना आउने बेला कसैले ट्याक्सी लैजान्छन्, कसैले चाहिँ तपाईँको ट्रकहरू, त्यो विभिन्न सवारी साधनहरू त्यसरी लगेर एउटा क्षमा पूजा गर्ने चलन छ। तर गलत जे भइरहेछ गलत भइरहेछ। देशमा यो चाहिँ धेरै ठुलो सङ्कट आउँदैछ होइन। त्यो दोलखा भीमसेनको जुन पसिना आइरहेको छ, हिजो पनि आइसक्यो पसिना, फेरि पसिना आइसक्यो।
ए फेरि पसिना आयो?
तर यो अब चाहिँ लगभग लगभग अब जनताको होइन, अब नेताकै पालो जस्तो लाग्छ मलाई चाहिँ।
जनता त परिसके, हिजो 18 जनाले ज्यान गुमाउनु पर्यो।
हो, जनता त परिसके, तर त्यो एउटा गलत भयो। उहाँहरूप्रति एउटा भावपूर्ण श्रद्धाञ्जली चाहिँ दिन चाहन्छु म। त्यो नहुन पर्ने घटना भयो होइन। अब यसमा दोलखा भीमसेनलाई भन्दा पनि तपाईँको यो प्राविधिक गडबडी भएको हो र यसमा चाहिँ तपाईँको जुन सञ्चालक, एयरलाइन सञ्चालक भयो, यसमा अब यही भ्रष्टहरूकै हात छ नि, यी नेताहरूको
2002मा बनेको प्लेन क्यानाडामा, त्यसबाट पछि अमेरिकामा गएर 3-4वटा कम्पनी साटेर चलाए, त्यहाँबाट साउथ अफ्रिका गयो, साउथ अफ्रिका गएर पनि तपाईँको दुईवटा कम्पनीमा चल्यो प्लेन, त्यसबाट पछि नेपाल 2017मा आएको पनि 7 वर्ष भयो, भनेको 2002 मोडल भनेको 22 वर्ष प्लेन चलिसक्यो, हिजो दुर्घटनामा पर्यो।
हो। घुम्दै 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 तपाईँको अफ्रिकादेखि लिएर हो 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 हो।
यस्तो स्थिति छ देशको।
तर यो त नियम नै चाहिँ भएन नि त, देशमा नियम कानुनै भएन। नियम कानुन भएको भए अझ तपाईँको यो सरकारले चाहिँ राम्रो नियम बनाइदिएको भए होइन, तपाईँको एउटा पाइलट र को पाइलट अथवा चाहिँ उनीहरूको एयर होस्टेज अथवा इन्जिनियर एकजना दुईजना गए त भइहाल्थ्यो। त्यहाँनिर किन दुनियाँ कर्मचारीहरूलाई हालेर लैजानुपर्ने आवश्यकता के थियो र होइन। यसमा त तपाईँको सञ्चालकको मात्रै होइन, म त जाने जुन अहिले मृत्यु भएका छन् उनीहरूको पनि चाहिँ गलती भन्छु क्या। किनकि तपाईँको कम्पनीले चाहिँ फ्रीमा लग्यो भन्दैमा त्यसरी जान नहुने थियो नि त।
एकजनाको त परिवारै गयो, श्रीमती।
हो, त्यो कुरा पनि गलत हो नि त। हामी नेपालीहरू चाहिँ के छ भने सित्तैमा पायो भने, फ्रीमा पायो भने अलकत्रा पनि खाइदिने क्या। त्यो त आज हुन नहुन पर्ने थियो, भयो।
त्यो कुरा एउटा पाटो छँदैछ। तर त्यसरी चाहिँ त्यो एउटा तपाईँको मर्मत गर्नको लागि लान लागि प्लेनमा कर्मचारीहरू किन गयो त? थाहा थियो नि त उनीहरूलाई त, त्यहीँभित्रको कर्मचारीहरूलाई त थाहा थियो नि त यो प्लेन बनाउन लान लागि हो, त्यहाँ चाहिँ तपाईँको पोखरा विमानस्थलमा चाहिँ एउटा ठाउँ तयार गरिएर त्यहाँ बनाउनको लागि मर्मत गर्नको लागि लान लागि भने त उनीहरूलाई त जानकारी त थियो नि त, किन गयो त उनीहरू?
तर सौर्य एयरलाइन्सले उसँग त्यो मोडेलका दुईवटा प्लेन थिए, तिनीहरू चाहिँ अहिले आएका ATR 72 भन्दाखेरि पनि एकदम सुरक्षित मानिएको प्लेन थियो, तर दुर्घटना भयो।
हो हो भयो त भयो। अब यसमा प्राविधिक गडबडी एउटा कम्पनीको त छँदै नै छ, त्यहाँमाथि अब जाने व्यक्तिहरूको पनि अलिकति गलत देखियो यसमा,
दोलखा भीमसेनले चाहिँ त्यो पसिना मार्फत चाहिँ देशमा अनिष्ट हुँदैछ अथवा केही हुँदैछ भन्ने सङ्केत गरेकै हुन् त?
अनिष्ट हुन्छ। हो, देशमा तपाईँको दुईवटा कुरा हुनसक्छ। एउटा कुरा ठुलै पदस्थ व्यक्तिहरूको यहाँ मारिन सक्छन्, मर्न सक्छन्, जे पनि हुनसक्छ एउटा कुरा। अर्को कुरा तपाईँको देशमा एउटा यो राजनीतिक उथलपुथल हुनसक्छ।
व्यवस्थित परिवर्तनसम्म हुनसक्छ।
जस्तो तपाईँको चाहिँ यहाँनिर गणतन्त्र, जुन गणतन्त्र छ अहिलेको यो फेल भइसकेको गणतन्त्र, यो गणतन्त्र सकिएर फेरि राजतन्त्र आउन सक्छ,
अथवा अरू कुनै तन्त्र आउला।
हो अरू कुनै तन्त्र आउन सक्छ, तर उथलपुथल हुन्छ नै क्या। तपाईँको देखियो त आज यिनीहरूको गणतन्त्रमा चाहिँ तपाईँको प्लेनमा चढेर चाहिँ 17-18 जना मर्दाखेरि आज यिनीहरूलाई आधी झन्डा झुकाउनु पर्ने। हिजो 65 जना बसमा चाहिँ त्यो त्रिशुलीमा गएर डुबेर मर्दाखेरि यिनीहरूलाई केही भयो? भएन नि त। आज यहाँ पनि छुट्यायो नि त धनी र गरिब क्या। आज बसमा चढ्ने गरिब भए, प्लेनमा चढ्ने धनी भयो नि त, होइन? बसमा चढ्नेहरू 1000को टिकटमा चढेका थिए होलान्, प्लेनमा चढ्ने 5000को टिकटमा चढे। फरक यति नै होइन, जनता बसमा चढ्ने पनि जनता हुन्, प्लेनमा चढ्ने पनि जनता हुन्। उनीहरू धनी जनता थिए, यिनीहरू गरिब के अरे बसमा चढ्ने गरिब जनता भए। आखिर मृत्यु त एउटै हो नि, उनीहरू पानीमा डुबेर मरे, यता चाहिँ तपाईँको आगो लागि भएर मरे। जनता त जनता हुन् नि त, तर किन पक्षपात भइरहेको छ एउटा धनी र गरिब बिच?
त्यत्रो 65 जना मर्दाखेरि यहाँ कुर्सी साटासाटमा व्यस्त थिए नेताहरू, होइन त?
हो हो,
त्यति राम्ररी उनीहरूलाई श्रद्धाञ्जली दिन पनि भ्याएनन् नेताहरूले।
त्यही त। आज तपाईँको 18 जना, 18 त्यहाँ 54, 54बाट नि माथि कतिजना मरे त? एउटा चौबर मान्छे मऱ्यो नि त। आज यिनीहरूलाई केही पनि मतलब भएन।
अब फेरि पसिना आएको छ भनेर तपाईँले भन्नुभयो होइन, के छ त्यहाँका जनताहरूले चाहिँ के भनिरहेका छन्, त्यहाँ आसपासका जनताहरूले जो चाहिँ?
हो, एउटा देशमा ठुलै चाहिँ उथलपुथल हुँदैछ अब, होइन? पटक पटक पसिना आउनु भनेको देश अब एउटा राम्रो तरिकाले चलेको छैन, होइन? देशमा अनिष्ट, धेरै ठुलो अनिष्ट हुँदैछ।
अब अहिले केपी ओली प्रधानमन्त्री भएका छन्, केही समय मात्रै भयो, अब के लाग्छ तपाईँलाई, केपी ओलीले काम गर्न सक्ला जनताको पक्षमा?
हो, खोइ त के गरे त अहिलेसम्म? मैले त केही पनि देख्दिनँ गरेको। यिनीहरू एउटा चाहिँ तपाईँको आफ्नो यो गलत कुराहरू लुकाउने यिनीहरूको प्रपञ्च मात्रै हो क्या, बुझ्नुभयो नि? आज कस्ता कस्ता मान्छेलाई मन्त्री बनाएको छन् हेर्नु त, कस्ता कस्ता चाहिँ दाग लागेका मान्छेलाई मन्त्री बनाएका छन्। तपाईँको टिकापुरको चाहिँ जग्गा काण्ड लागेका मान्छेलाई, भुटानी शरणार्थी काण्ड लागेका मान्छेलाई मन्त्री,
तर आश त गृहमन्त्रीबाट आश छ नि, ऊ अहिलेसम्म कुनै पनि पदमा नबसेका र कुनै पनि आक्षेप नलागेका निष्कलङ्क व्यक्तित्व यति बेला गृह मन्त्रालयमा छन्।
खोइ त के गरेको देखियो त गृहमन्त्रीले पनि? आज चाहिँ तपाईँको निर्मला पन्त मरिकन 5-6 वर्षमा चाहिँ एउटा 5वटा अहिले रवि लामिछानेसम्म गरेर त्योभन्दा पछाडि अहिलेसम्म गरेर 5वटा 6वटा गृहमन्त्री परिवर्तन भएछन्, होइन? आज के भयो त क्या? परिवर्तन के ल्यायो त यिनीहरूले? के गर्यो त आज? आफ्नै गोजी भर्ने, आफ्नै चाहिँ परिवारलाई चाहिँ एउटा ठाउँमा पुर्याउने, त्योभन्दा बढी काम के गरे त यिनीहरूले?
केही गरेनन्।
केही पनि गरेनन्। त्यही भएर देशमा यस्ता अनिष्ट आउँदैछन्, त्यही भएर दोलखा भीमसेनलाई पसिना आउँदैछ। त्यो पसिना पुछिए सँगसँगै यिनीहरू पनि पुछिन्छन् क्या अब।
र एकजना बडा ज्योतिषले भन्नुभयो अहिले यो भीमसेनलाई आएको पसिना अहिलेका राष्ट्र प्रमुखले क्षमा पूजा गरेर हुँदैन, पूर्व राष्ट्र प्रमुखले गर्नुपर्छ भनेर प्रत्यक्ष राजातर्फ सङ्केत गर्नुभयो। उहाँले गएर क्षमा पूजा गरेपछि मात्रै शान्त हुन्छ भनेर भन्नुभएको छ।
हजुर,
अब के होला त, राजाले पूजा गर्न तयार होला नि त?
तयार हुन पर्यो नि पूजा गर्न त। उहाँ पनि हिन्दू नै होइन र? राजाले किन गर्न मिल्दैन र पूजा?
तर ज्योतिषीहरूले सुझाइसके राजाले नै गर्नुपर्छ।
हो, राजाले नै गर्नुपर्छ भने राजा जान पर्यो, होइन भने दोलखा भीमसेन यत्तिकै रोकिँदैनन्। के के हुन्छ हुन्छ थाहा हुँदैन क्या। त्यही भएर क्षमा पूजा जति सक्दो छिटो क्षमा पूजा गरौँ, होइन? अब कसले गर्नुपर्ने हो एउटा नियमअनुसार, एउटा ज्योतिषशास्त्र अनुसार, होइन, कसले गर्नुपर्ने हो त्यो गएर जति सक्दो छिटो क्षमा पूजा गर्न चाहिँ आग्रह गर्छु म। होइन भने देशमा एउटा भगवान्को क्षमा पूजा, एउटा दोलखा भीमसेनको क्षमा पूजा नगर्दै गर्दा भोलि अरू अनिष्ट चाहिँ यी सोझा साझा जनताले सहन नपरोस् होइन। नेताहरू एक चाहिँ भ्रष्टहरू मऱ्यो भने त ठिकै छ, तर यी सोझा गरिब जनताहरूलाई त के थाहा छ र?
नेता पनि नमरुन्, हाम्रै देशका जनता हुन्।
मर्न पर्छ यिनीहरू त होइन, मर्न पर्छ क्या यिनीहरूले। गलत गर्ने मान्छे त बाँच्न हुँदैन क्या। मैले गलत गरेँ भने पनि बाँच्न हुँदैन क्या, मलाई बाँच्ने हक छैन क्या। गलत मैले गरेँ भने पनि गलत गर्नेलाई बाँच्ने हक छैन क्या।
अब अहिले प्रचण्ड सत्ता बाहिर छन्। प्रचण्डले अब के त, अब प्रचण्ड फेरि व्यवस्था परिवर्तनको बाटोमा लाग्ला नि त। यति बेला अब देशमा सङ्केतहरू पनि देखा पर्न थालिसकेका छन्।
एउटा तपाईँको एउटा राजनीतिमा धेरै खेल खेल्न सक्ने एउटा पात्र हो प्रचण्ड होइन।
प्रचण्ड।
एउटा प्रचण्ड एउटा राजनेता बन्ने हो भने उनले त्यो कदम छिटै चाल्नुपर्छ होइन। एउटा उमेरले पनि एउटा धेरै नै तपाईँको नेटो काट्न लागिसक्यो प्रचण्डको होइन। उमेर पनि धेरै नै गइसकेको छ नि त, प्रचण्डको उमेर पनि धेरै नै गइसक्यो। विभिन्न चाहिँ तपाईँको जेल नेल अथवा चाहिँ हरेक कुरा एउटा चाहिँ तपाईँको जनयुद्धदेखि लिएर हरेक कुरा गरे नि त होइन। बिचमा धेरै मान्छेहरूको ज्यान पनि गयो प्रचण्डको नेतृत्वमा भएको जनआन्दोलनमा होइन।
17,000 कति 100 200 कति कुरा छ होइन।
उनकै आफ्नै परिवारका चाहिँ आफ्ना श्रीमती गुमाए, आफ्नो छोरा गुमाए, हरेक कुरा गुमाइसके नि त। अब प्रचण्ड एउटा राजनेता बन्ने हो र अब जनताको चाहिँ नजरमा एउटा राम्रो नेता बन्ने हो भने प्रचण्डले त्यो कदम चाल्नै पर्छ।
त्यसको मतलब प्रचण्ड अब हिन्दू राज्यको पक्षमा जानुपर्छ, राजाको पक्षमा जानुपर्छ प्रचण्ड।
अब व्यवस्था परिवर्तन लाग्नै पर्छ प्रचण्ड। हो हो, जानुपर्छ। हिजो चाहिँ प्रचण्डले जसरी सुम्पिएका थिए एउटा राजा के अरे जनताको नासो जनतालाई नै सुम्पिए भनेर जसरी सुम्पिएका थिए त्यसै गरी सुम्पिनुपर्छ यिनीहरूले।
यो अर्को कुरा सुरज सर, अब यति बेला कुलमान घिसिङले बिजुली काटेपछि ती व्यवसायीहरू केपी शर्मा ओली प्रधानमन्त्रीले भेट्न गए र उहाँले तुरुन्त बिजुली जोड दिनु भन्ने आदेश दिनुभयो।
भ्रष्ट हुन् त यिनी, भनिहाल्छन् नि। अब चुनावलाई उठाउनु परेन, चुनाव आउँदैछ त उठाउनु पऱ्यो नि त। त्यत्रो आज चाहिँ तपाईँको 55-56 अर्ब पैसाले के चाहिँ हुँदैन नेपालमा भन्नु त? कति छ नेपालको ऋण?
52 अर्ब, उनीहरूले त 22 अर्ब भनेर भनिरहेछ।
हो, 22 अर्ब ऋण छ होइन। ऋण कति छ अहिले नेपालीको टाउकोमा?
एकजना जन्मिँदाखेरि 81-82 हजार रुपियाँ ऋण,
हो, 81-82 हजार भनेको त त्यही 20-25 अर्ब 30 अर्ब होला।
22-27 अर्ब कति छ अब।
ल 27 अर्ब ऋण छ। 27 अर्ब ऋण त्यसको डबल छ ऋण। तपाईँको यो अहिले जुन लिन पर्ने सरकारले लिन पर्ने पैसा कर डबल छ। यो बिजुलीको जुन भुक्तानी हुनुपर्ने पैसा डबल छ। अनि आज के चाहिँ हुँदैन थियो होला नेपालमा? अर्को एक चाहिँ एउटा दुईवटा बजेट पुग्छ।
तर खास कुरा त अब विद्युत प्राधिकरणले भनिरहेछ 22 अर्ब बक्यौदा लिन बाँकी छ, अब अरू बाहिर व्यक्तिहरूले भनिरहेछन् 52 अर्ब बक्यौदा लिन।
लुकाइएको छ नि, यो लुकाइएको छ, कहाँ देखाउँछन् र बाहिर यिनीहरूले? यिनीहरूको देखाउने दाँत एउटा हो, चपाउने दाँत एउटा हो क्या। त्यही भएर केपी ओलीले जे गरिरहेछन् गलत गरिरहेछन्।
प्रचण्डले भने जस्तै माफियाकै सरकार भयो त अब यो।
माफियाकै भयो त, यिनीहरू सबै माफिया हुन् क्या। यिनीहरू कोही पनि चोखो छैन, सबै माफिया हुन्। यहाँ चाहिँ के अरे नयाँ खरानी धस्ने जोगीहरू पनि माफिया हुन्, पुराना खरानी धस्ने जोगीहरू सबै माफिया नै हुन् यिनीहरू। यिनीहरूले केही पनि, यिनीहरूबाट केही पनि हुँदैन क्या। यहाँ त तपाईँको आज आधा झन्डा झुक्न पर्ने होइन क्या, यिनीहरूको शिर झुक्न पर्ने हो। बुझ्नुभयो नि, यिनीहरूको शिर झुक्न पर्ने हो। आज यिनीहरूको कारणले जे भइरहेछ देशमा यिनीहरूको कारणले भइरहेछ नि त होइन। आज गलत सबै भएको यही नेताहरूको कारणले हो क्या। यहाँ त यस्तो एउटा जङ्गबहादुरको खाँचो छ क्या, बुझ्नुभयो नि।
तर हामीले सुनेको एउटा सत्य हो कि असत्य हो, योभन्दा अगाडि पनि केपी ओली प्रधानमन्त्री हुँदाखेरि दोलखा भीमसेनलाई पसिना आएको थियो, योचोटि पनि केपी ओली प्रधानमन्त्री हुने बित्तिकै पसिना आयो भन्छन् के?
हो, आउँछ। गलत गर्ने मान्छेलाई त भगवान्ले पनि सहँदैन नि त, देखियो नि त। भगवान्ले पनि सहन्छन् र गलत गर्ने मान्छेलाई भगवान्ले त माथिबाट हेरिरहेका हुन्छन् नि त। जति चाहिँ बाहिर तपाईँ हाम्रो अगाडि जति लुकाउन खोजे पनि भित्र भगवान्ले त देखिरहेका हुन्छन् नि त होइन। तपाईँ जेसुकै मान्नुहोस् क्या, हिन्दू मान्नुहोस्, क्रिस्चियन मान्नुहोस्, जेसुकै मान्नुहोस् क्या, आफ्नो भगवान्प्रति चाहिँ विश्वास गर्नुहोस् क्या। देखिरहेका हुन्छन् भगवान्ले। भगवान्ले कसैले देखेको छैन भनेर उ नगर्नु, भित्ताको पनि कान हुन्छ भन्छन् होइन, देखिरहेका हुन्छन्। त्यही भएर गलत नगरौँ। मर्ने बेलामा केपी बाले चाहिँ गलत नगर्नु होला। मर्ने बेलामा भोलि केही समय अगाडिसम्म जनताको नजरमा जुन चाहिँ तपाईँ जुन मानेका थिए जनताले, जुन अब तपाईँलाई चाहिँ जनताले एउटा केपी ओली भने केपी बा भनेपछि एउटा प्रख्यात भएका थिए, बिचमा हो, छुट्टै हाइट आश थियो।
छुट्टै हाइट थियो। केपी बा भनेपछि जनतामा धेरै आश थियो। जति बेला उनी योभन्दा तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उनले गर्न खोजेका पनि हुन्, नाकाबन्दी, भारतले लगाएको नाकाबन्दीको पनि सामना गरे डटेर।
हो हो, तपाईँको हो, त्यो बेला नझुक्दाखेरि एउटा केपी ओली हाई हाई भएका हुन् नि त। तर आज केपी ओलीको हाइट त तपाईँको लगभग 50% डाउन भइसक्यो जनताको नजरमा। होला उनको पार्टीमा चाहिँ 28-30 लाख चाहिँ तपाईँको सदस्य होलान्, ती सदस्यको नजरमा राम्रो होलान्।
अनि 40 लाख मत ल्याएको छ नेकपा एमाले।
हो, ल 40 लाख चाहिँ जनताको नजरमा राम्रो होलान्। तर जुन जनताहरू एउटा गरिब जनता, एउटा दुखी जनताहरू, जुन जनताले चाहिँ सरकारबाट पाउन पर्ने सेवा अथवा चाहिँ नेताबाट पाउन पर्ने जुन कुरा छ नि, त्यसमा त जनताहरूले, ती जनताहरूले त एउटा रियल चाहिँ तपाईँको पीडित जनताहरूले त आज केपी ओलीको त स्टेप त 50% डाउन भइसक्यो।
त्यो चाहम छैन अब केपी ओलीमा।
छैन, अब सकियो त। एउटा चाहिँ आफ्नै घरभित्र भाँड भैलो छ, नेकपाबाट चाहिँ एमाले भनेको छ, एमालेमा चाहिँ त्यस्तै त्यस्तै चाहिँ विवादित मान्छेहरू आज कस्ता कस्ता विवादित मान्छेहरू छन् एमालेमा, देख्नु भएको छ?
नेपाल भनेको तपोभूमि हो, यो ऋषिमुनिहरूले तपस्या गर्ने ठाउँ हो।
हो।
अब यहाँ चाहिँ यो लोभी पापीहरू बढे भने अनिष्ट हुन्छ भनिन्छ। अब त्यही अनिष्ट सुरु भएको छ होइन। यो पापलाई कसरी नष्ट गर्ने हो त? अब यो के लाग्छ तपाईँलाई?
पापलाई त अब तपाईँको अन्त्य, पापीहरूकै अन्त्य हुनु पऱ्यो नि त। पाप नष्ट गर्नलाई त पापीहरूकै अन्त्य हुनु पऱ्यो होइन। जबसम्म चाहिँ पापीहरूले तपाईँको क्षमा पाइरहेका हुन्छन्, पटक पटक एकचोटि हुन्छ कि क्षमा भनेको कुरा, एउटा सुधारिने मौका भनेको एकचोटि हुन्छ क्या। यहाँ त पटक पटक यिनीहरू त चाहिँ बिग्रिरहेका छन्, पटक पटक बिग्रिरहेका छन्। एउटा जनताको नजरमा छारो हाल्ने पटक पटक बिग्रिरहेका छन्। त्यही भएर अब यिनीहरूको अन्त्य नै हो क्या। जसले पाप गरेका छन्, मैले पाप गरेको छु भने मेरो पनि अन्त्य हुनु पऱ्यो क्या। म चाहिँ बाँच्नुपर्छ भन्ने होइन क्या, मैले पाप गरेको छु भने मेरो पनि अन्त्य होस्।
त भगवान्ले पनि गरिब अथवा जनताहरूलाई चाहिँ सजाय दिइरहेका छन् अहिले, जसरी प्लेन दुर्घटना भयो, जसरी गाडी त्रिशुलीमा खसे होइन, पाप गर्नेहरूलाई चाहिँ सजाय दिन सकिरहेका छैनन्।
हो,
भगवान्ले पनि अलिकति के भयो, भगवान्को पनि शक्ति पुगेन कि के हो यो पापीहरू नष्ट गर्नलाई?
भगवान्को त्यो पनि समय आउँछ नि त, समय आउँछ। भगवान्ले पनि एउटा चाहिँ यिनीहरूलाई पटक पटक तपाईँको राम्रो गर, राम्रो बाटोमा लाग भनेर चाहिँ समय दिएको हो क्या। अब यो समय लगभग लगभग अब अन्त्य हुने बाटोमा छ क्या। यिनीहरूको अब केही पनि चल्दैन क्या। तपाईँको 2-3 दिनभित्रमा चाहिँ दुईपल्ट के पटक पटक पसिना आउनु भनेको यो not a joke क्या, यो जोक होइन।
यति बेला अब
एउटा शक्तिशाली एउटा चाहिँ तपाईँको मन्दिरमा, एउटा भीमसेनको मन्दिरमा पटक पटक दोलखा त यति शक्तिशाली हो नि, तपाईँको यो कुरै छोडिदिनुहोस् क्या, धेरै शक्तिशाली हो।
धेरै शक्तिशाली है।
यसले त तपाईँको देश कायापलट गरिदिने खालको शक्ति छ क्या दोलखा भीमेश्वरमा।
राजाहरूले त मानेको शक्ति हो फेरि।
हो, राजाले पनि मानेको शक्ति हो, एउटा देशले नै मानेको शक्ति हो। जति पनि एउटा जुन हिन्दू धर्म मान्ने एउटा धर्मावलम्बी हुनुहुन्छ, सबैले दोलखामा पसिना आइसके पछाडि अब केही हुन्छ, अब केही हुन्छ, एउटा डर एउटा त्रास हुन्छ क्या।
दोलखा भीमेश्वरलाई भेटी चढाउन भनेपछि धेरै मान्छेहरू लाइन लागेर देशभरिबाट विदेशबाट पनि आउने गरेका छन् होइन।
हो, पक्कै पनि हो। त्यही भएर एउटा तिमीहरूले यो नेताहरूले गरेको चाहिँ सजाय जनतालाई नद्याऊ भन्न चाहन्छु म।
भगवान्लाई पनि त्यो अपिल गरौँ हामी होइन।
हो, भगवान्लाई पनि त्यही नै अपिल गरौँ। एउटा गलत व्यक्तिहरूले गरेको चाहिँ सजाय एउटा चाहिँ राम्रा, एउटा चाहिँ सोझा, तपाईँको एउटा तपाईँको के भन्ने अब एउटा केही पनि स्वार्थ न निर्दोष, अब एउटा निर्दोष भनौँ न, निर्दोष जनताहरूलाई चाहिँ यस्तो सजाय नदिनु भन्न चाहन्छु भगवान्लाई पनि मैले।
होइन, जे निर्दोषलाई दोलखा भीमेश्वरलाई होइन।
हो, अब कसले पूजा आज पूजा गर्न पर्ने हो, क्षमा पूजा, त्यो तत्काल गरियोस्।
तपाईँ कहिले जानुभएको थियो पछिल्लो पटक त्यो ठाउँमा? सम्झना?
पछिल्लो पटक म लगभग 4-5 महिना अगाडि गएको थिएँ। 4-5 महिना नि भन, 2-3 महिना भयो।
भीमसेनकै मन्दिर पुग्नुभयो होइन?
हो, भीमेश्वरको मन्दिरमा कालिन्चोक हुँदै भीमेश्वरमा गएर बोका पूजा गरेर आएका थियौँ हामी। त्यहाँ गएर बोका पूजा गरेर हामी फर्केका हौँ।
अब के लाग्छ तपाईँलाई, अब के होला त?
अब यही नै हो, अब देशमा अनिष्ट हुन्छ, यसको चाहिँ तपाईँको यो कस्तो खालको चाहिँ अनिष्ट हुन्छ होइन, यो भोग्न चाहिँ अब तयार भएर बस्नुपर्छ हामी।
ठुलै अनिष्ट हुनेवाला छ अब जनताहरूले चाहिँ।
हो, ठुलै अनिष्ट हुनेवाला छ। के अनिष्ट हुन्छ त्यो अनिष्ट जस्तोसुकै अनिष्ट आयो भने भोग्नको लागि सम्पूर्ण नेपाली जनता चाहिँ तयार भएर बस्नुपर्छ। अब हो, सजग हुने बेला आयो।
सजग हुने बेला आयो जनता।
कतिखेर के हुन्छ थाहा छैन।
जतिखेर पनि देशलाई ठुलो आपत आइलाग्न सक्छ अब।
हो, जतिखेर पनि देशमा ठुलो आपत आइलाग्न सक्छ। यहाँ गलत व्यक्ति सकियो भने त ठिकै हो होइन, तर राम्रा व्यक्तिहरू नपरुन् भन्न चाहन्छु म। निर्दोष व्यक्तिहरू मर्न नपरोस्, एउटा गलत कुराहरू चाहिँ नहोस् भन्न चाहन्छु। जे कुरा हुनपर्ने थियो त्यो भइदियोस्।
ल सुरज सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।